सेनालाई नै लखेट्ने हो भने तपाईँको देश कसले रक्षा गर्छ त भोलि? प्रधानमन्त्री नै भनेर हिँडेका छन् के भने सबैको PCR test हामी राज्य गर्न सक्दैन भनेपछि संविधान फाल्दै भएन त। संविधानले भनेको कुरा त राज्यले त परिपालन गर्नु पर्यो नि। जसरी न्यायालयले दिएको भर्डिक्टलाई सबैले परिपालन गर्नुपर्छ,
यसको जिम्मेवारी चाहिँ कसले लिने? अहिले नेपालमा नेपाली जनताहरू धार्मिक रूपमा, जातीय रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा लडिरहेका छन्। रोजगार नपाएर 60 लाखभन्दा बढी युवा नेपालीहरू विदेशिएका छन्। अब यसको जिम्मेवार चाहिँ कसले लिने?
त्यो त राजनीतिले लिनु पर्यो नि। राजनीति यो सब गर्छु भनेर न पुरानो परिपाटी फ्यालेर नयाँ परिपाटीमा आएको। क्रान्ति किन यहाँ, जनयुद्ध किन गरेको त, जनआन्दोलन किन गरेको, राजाले किन फालेको त? यो सब गरेन भनेर न हो। धार्मिक ग्यारेन्टी भएन, हिन्दू राज्य भयो। सांस्कृतिक ग्यारेन्टी भएन, किनभने नेपाली भाषालाई मात्रै जोड दिइयो, एकात्मक राज्य थियो, त्यसकारण हामीलाई सङ्घीयता चाहियो। यो सबै व्यवस्थापन गर्न नसकेको भने राजा चाहिएन भनेको न हामीले। अनि राजा फाल्नुको औचित्य के त त्यसो भने? किन फालेको त राजा त्यसो भने? राजाको ठाउँमा रानी लगेर राख्नको लागि फालेको राजा कि यसको तात्विक केही तर्क पनि चाहिन्छ?
अब यत्रो समय यी राजनीतिक दलहरू, नेताहरू असफल भएनन् डाक्टर साहब? अब पनि यिनैलाई विश्वास गरेर अघि बढ्ने आधारहरू छन्?
छैनन्, तर खोइ त विकल्प। अब म प्रचण्डसँग चितवनमा गएर निर्वाचन लड्छु, हाल्छन् त चितवनको जनताले भोट मलाई? कि विद्रोह गर्नु पर्यो? विद्रोहबाट त जे पनि हुन्छ। जस्तो माओवादीले विद्रोहबाट आफ्नो पोजिसन बनायो, 88 जना आफ्ना नेतालाई लगेर सांसद बनायो नि, कि हामीले पनि त्यो गर्न सक्नु पर्यो? हामी त्यो गर्न नसक्ने अनि राजनीतिलाई रिस मात्रै गरेर समस्याको समाधान हुन्छ त? आउने चुनावमा मेरो त अब के भनाइ छ भने संविधान संशोधन गरौँ, प्रत्यक्ष राष्ट्रपति प्रणालीको संवैधानिक व्यवस्था गरौँ, म एकचोटि भिड्छु राष्ट्रपतिमा।
अब त विषयवस्तु यस्तो ठाउँमा आइपुगेको छ, क्रान्ति नेपालमा जति पनि क्रान्ति भए ती साँच्चै क्रान्ति नै भएका थिए, त्यसमा साँच्चै नेपाली जनताको उपस्थिति नै भएको थियो त?
थिएन होला, थिएन भनेदेखि मैले कति सेनाकै मान्छेसँग केही वर्ष पहिला एउटा कार्यक्रममा सेनाका अफिसरहरूसँग मेरो भेट भयो। तपाईँहरू त ठुल्ठुलो कुरा गर्नुहुन्छ त जर साहेब भने मैले। उनीहरू त अलिक चढेका हुन्छन् नि होइन, किनभने त्यो शक्तिको मात हुन्छ उनीहरूमा, नेता जस्तै त हो त्यो पनि। किन हामीले बोल्नु हुँदैन र प्रोफेसर साहब भन्यो? बोल्नु त हुन्छ, तर तपाईँहरूको बोल्ने एउटा आधार पनि चाहियो नि त भने मैले। के आधार भएन त हाम्रो भन्यो त्यसले, किनभने उनीहरू पढे लेखेका पनि हुन्छन् नि, उनीहरूमा दम्ब हुन्छ, तर उनीहरू राम्रो शिक्षाबाट आएका हुन्छन् होइन। तपाईँ यति त भनिदिनुहोस्, यो माओवादी भन्ने चाहिँ इन्डियाले नेपालको विरुद्धमा भ्याउसो भिराइदिएको एउटा तर्क छ, होइन? हामीले आफ्नै खुट्टामा उभिएर पहिलोचोटि गरिएको जनयुद्ध हो भन्छ माओवादी। सेनालाई यसलाई व्यवस्थापन त तपाईँहरूले गर्न सक्नु भएन, तर यति त तपाईँ भनिदिनुहोस् वास्तवमा यसमा सत्य के हो भनेर मैले सोद्धाखेरि त्यो जर्नलले के भन्यो भने यो इन्डियाले नै यो पूर्ण रूपमा बनाइदिएको भन्ने कुरा सत्य होइन भन्यो। अब पछि हेर्नुहोस् के कुरा सिद्ध भयो त भन्दा, जस्तो विवेक शाहको किताबकै कुरा गरौँ, यो इन्टायरली चाहिँ इन्डियाले भिराइदिएको भ्याउसो भन्ने कुरा त्यो किताबले भनिराखेको छ, जो चाहिँ राजाका सैनिक अङ्गरक्षक हुन्, सैनिक सचिव हुन्।
एडिसी।
अब अर्काको देश आधारित भएर अर्काकै ट्रेनिङ र लजिस्टिक सपोर्टमा जब कुनै पनि मुलुकले जनयुद्ध गर्छ भने अनि त्यसको प्रतिफल त्यो देशले पाउँछ त। अब यसमा डिबेट गरौँ न हामी, के हो त सत्य। जस्तो एकचोटि म देहरादुनमा एउटा पेपर प्रेजेन्टेसन लिएर दुन युनिभर्सिटीको प्रोग्राममा गएको थिएँ। त्यहाँ चाहिँ भारतीय सेनाको ब्रिगेडियर तहको अधिकृत पनि थियो त्यसमा सहभागी मध्येमा। माओवादी people's war and its impact to India भन्ने यसको टपिक थियो। त्यहाँ सहभागीले के भन्यो भने नेपालले हामीलाई जहिले पनि पिरोलो, यो माओवादी भन्ने पनि बनाएर उसले हाम्रो सुरक्षामाथि चाहिँ आँच पुर्यायो भने। अनि मैले चाहिँ आफ्नो प्रत्युत्तरको क्रममा तिमीले यो भन्ने आधार चाहिँ के हो भने, त्यहाँ पुरै सन्नाटा छायो। तिमीहरू ठुलो मुलुक छौ अनि जे पनि बोल्न पाउने अधिकार हुन्छ तिमीलाई, के आधारमा तिमीहरू यो भन्दैछौ कि नेपालले तिमीहरूको विरुद्धमा माओवादी भ्याउसो भिराइदियो?
किनभने हाम्रो नेपालीहरूको बुझाइ के छ भने तिमीहरूले यो माओवादी भन्ने भ्याउसो इन्डियामा निर्माण गरेर नेपालको विरुद्धमा खनाइदिएका हो भन्ने हाम्रो चाहिँ बुझाइ छ। अरू त्यसका तथ्यगत कुरा पनि मैले त्यहाँ राखेको थिएँ, लामो हुन्छ, म त्यतातिर जान्न। म एकचोटि 10 वर्षपछि जम्प गरेर के भन्छु भने भर्खरै कर्नेल बक्सी भन्नेले भने कि भनेन नि त, जेएनयुबाट हामीले माओवादी पैदा गरेर हिन्दुत्व र हिन्दू राजालाई स्याबोटेज गरेको फल आज पाइराखेका छौँ भने कि भनेन? अब यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? माओवादी नेतृत्वले लिनुपर्छ कि इन्डियन नेतृत्वले लिनुपर्छ कि कसले लिने यसको जिम्मेवारी? तर हामी यतातिर छैनौँ, किन हामीलाई फाइदा भएको छ, आफू आफू मालामाल हुन पाएका छौँ। अनि त्यो हो त राजनीतिको मकसद। त्यसको असर आज जनजीवनमा पर्यो। अब जनयुद्ध भने जनयुद्धको परिणाम त जनयुद्ध लड्नेहरूले त पाए, अनि जातीय राज्य भने जनजातिहरूले जातीय राज्य त पाए, स्वायत्त मधेस भने स्वायत्त मधेस त बनेन। अनि मान्छेको मनमा आक्रोश छ, कुण्ठा छ, अनि जहाँ मौका पर्यो त्यो आक्रोश र कुण्ठालाई ऊ अभिव्यक्त गरिहाल्छ। जो हामीले पाटनमा देख्यौँ त्यो एउटा पछिल्लो रूप मात्रै हो। कैलालीमा भएको पनि यही हो, त्यहाँ भएको पनि त्यही हो, भविष्यमा हुने पनि यही हो। त्यसकारण मैले मोरल प्रश्न अहिलेको नेतृत्वलाई चाहिँ उठाएको के हो भने तैँले त यो सबै कुरा हुन दिन्न भनेर यो राजनीति गरेको होस्, जनयुद्ध पनि त्यस कारणले गरेको होस्, मधेस आन्दोलन पनि त्यस कारणले गरेको होस्, जनजातिले जो जातीय राज्य दिन्छु, विद्रोह गर्ने सबै जाति जनजातिको नैसर्गिक अधिकार हुन्छ भने हो कि नि त? हिजो आत्मनिर्णयको अधिकार सबै जाति जनजातिले पाउँछन् भनेको हो कि नि त? अनि आज किन त्यो भइराखेको छैन त? अब त्यस कारण मेरो चाहिँ यो सरोकार जनजाति होस्, मधेसी होस्, अरूलाई मेरो भन्नु के छ भने तिम्रा प्रतिनिधि हिजो हाउसमा गएका थिए त, के हेरेर बसे त त्यति बेला? जहिले नेपाली जनतालाई गिजोल्ने, जहिले नेपाली जनतालाई मार्ने, अनि एउटा जवानलाई गएर चाहिँ ढुङ्गाले हान्ने त, जवानको चाहिँ बाँच्ने अधिकार छैन, तेरो त सांस्कृतिक अधिकारको ग्यारेन्टी तँलाई त चाहियो। त्यसो भए त्यो एउटा निरीह गरिबको छोरो बिचरा जवान भनेको पिउन हो, पिउनको जागिर पनि खान्न पर्ने गरिबको छोराछोरीले, र उसैलाई ढुङ्गाले हान्ने हो। यो प्रश्न चाहिँ मेरो तर्फबाट प्रस्तावित छ जनसमक्ष। बाँकी त के भने कुनै पनि घटना हठात घटिराखेको हुँदैन, सामाजिक अन्तर्विरोध र जन्जालहरूको प्रतिक्रियाको रूपमा ती विषयहरू आइराखेका हुन्छन्। जबसम्म सामाजिक अन्तर्विरोध र समस्याहरूलाई हामीले ठिक दिशा दिँदैनौँ तबसम्म यस्ता कुराहरू भइ नै रहन्छन्। एउटा सोसियल साइन्टिस्टको हिसाबले चाहिँ म त्यो आफ्नो पक्ष राख्छु। अब प्राविधिक यो कसरी भयो होला, किन भयो होला, कसलाई के हुन्छ होला भन्ने कुरा त मामुली कुरा हो, त्यो जसले पनि भन्न सक्छ। हिजो भनौँ न एक थरी मान्छेलाई दास बनायौँ, महिलालाई अहिले पनि हामीले बजारमा लगेर बेचिराखेका छौँ, अहिले पनि बेचिरहेका छौँ नि त, दाइजो ल्याएन भनेर मट्टेल छर्केर मारिराखेका छौँ नि त। यो महिलाले यो नियति बेहोर्नु पर्ने एउटा पनि कारण छ त। हिजो सतीको नाममा हामीले पशुपतिमा लगेर डढायौँ, अन्याय खपेको खपै आयो महिला जातिले। अब अहिले पनि महिलाहरूले चाहिँ नेतृत्वमा उचित स्थान पाएको छैन भन्ने कुरा भइराखेका छन्। तर महिलाहरूले नै के भन्नुपर्छ भने म नेताको स्वास्नीको हैसियतमा म राष्ट्रपति हुन्न, म मन्त्री हुन्न, म भन्नु पऱ्यो नि त महिला आफैले पनि। तर नेपालका महिला नेत्रीहरू त कस्ता निर्लज्ज रहेछन् भने जुन निर्मला पन्तको प्रकरण भयो महेन्द्रनगरमा, कम्युनिस्ट पार्टीलाई बदनाम गर्न ल्याइएको प्रपञ्च हो सम्म पनि भने। अब जहाँ महिला नेत्री यस्ता हुन्छन् भने महिला मुक्ति सम्भव छ त यो धरतीमा? त्यसकारण हामी सबै जाग्नु पर्यो, हामी सबै उठ्नु पर्यो, युवाहरू उठ्नु पर्यो। आज युवा चाहिँ किन बेरोजगार भएर चाहिँ विस्थापित भएर मलेसिया पुगेर चाहिँ खाडीमा पुगेर चाहिँ 55 डिग्रीमा फसिराखेको छ त? त्यही युवा के गर्छ थाहा छ? काङ्ग्रेस र नेकपालाई त्यहाँबाट लेबी पठाउँछ ऊ यहाँ। त्यो रेमिटान्स भनेको पनि त त्यही हो नि त। रेमिटान्स त्यही हो मात्रै होइन कि श्रमिक कल्याणकारी कोषमा चाहिँ श्रमिकबाटै जनै जाने विदेश रोजगारीमा जाने श्रमिकबाट 2500 2500 लिने गरेको छैन लेबी बापत, र त्यो श्रमिक कल्याणकारी कोषमा राख्ने गरेको रहेछ। त्यस बापत 6 अरब रुपियाँ त्यहाँ सङ्कलित रहेछ। त्यो पैसा यो सङ्कटमा नि उनीहरूले निकालेनन् र उल्टो उनीहरूबाट चाहिँ महँगो प्लेन चार्टर गरेर भाडाको नाममा कमिसन कुम्ल्याए। अनि ती मजदुरहरू त्यसको विरुद्धमा आवाज दिनुको सट्टा फेरि थप खर्च गरेर फेरि मलेसिया जाने होडबाजीमा छन्। अब मैले यहाँबाट बोलेर केही कुरा हुन्छ त? मैले विषय त राखिदिएँ, मैले गर्न सक्ने यति मात्रै हो। अब म आफै मजदुर भएर मजदुरको बिचमा गएर काम गर्न त सक्दिनँ होला। त्यो पनि भनौँ न अहिले अनलाइनको सिस्टम छ र मैले यति पनि भन्न पाएँ, नत्र यिनका टिभी, रेडियो, पत्र पत्रिका मात्रै भए त जनताले यो कुरा कहिले सुन्ने नै थिएन। जस्तो यो बिचमा चाहिँ कोरोनाको 6 महिनाको अवधिमा 51,000 मजदुर आएका छन् बाहिरबाट, वैदेशिक रोजगारीमा गएका कामदारहरू भनौँ। 51,000ले चाहिँ 3.5 अरब त जहाज भाडा बापत मात्रै उनीहरूले बुझाउनु परेको रहेछ, 3.5 अरब। त यो कल्याणकारी जुन कोष छ यस्तै बेलाको लागि नै यो कोष चाहिँ त्यहाँ राखिएको। यी सबै मजदुरहरू एकगठ भएर किन तिमीहरू त्यो कोष चाहिँ प्रयोग गर्दैनौ, वा यो मजदुरको नाममा त्यहाँ पुगेका राजनीतिक दलहरू वा तिनका कारिन्दाहरू किन यो आवाज दिँदैनन् त? मैले त यो कुरा सुनेको पनि थिएन, कल्याणकारी कोष छ भन्ने थाहा पनि थिएन, किन म सम्बन्धित निकायमा काम गर्ने मान्छे होइन। तर अहिले गर्दा गर्दै पत्र पत्रिकाले यो कुरा बाहिर ल्याए, यति कुरा सुनियो। अब मैले यो आवाज यहाँबाट यति दिएँ। अब आवाज दिनुपर्ने ठाउँमा त्यो आवाज पनि प्रतिबन्धित हुन्छ, किन प्रायोजित अन्तर्वार्ता, प्रायोजित लेख रचनाहरू मात्रै बस्छन् यहाँ। अब पत्रकारै त्यस्तो भएपछि, बौद्धिकै त्यस्तो भएपछि, नागरिक अधिकार कर्मी नै पार्टीको कार्यकर्ता भएपछि अनि सरोकारवालाले न्याय पाउँछ नि त। राजनीति त बिग्रियो बिग्रियो, राजनीतिभित्र पनि सचेत युवाहरू छन्, सचेत जिम्मेवार नेताहरू छन्। यो राम्रो हुँदैन। हामीले जनताको नाममा, हामीले राष्ट्रियताको नाममा, देशभक्तिको नाममा आज शहीदको चाहिँ रगत बगायौँ, हामी के गरिराखेको छौँ भन्नु पर्दैन एउटाले। केपी ओलीको श्रीमती त्यहाँ नलगेको हुनाले र चाहिने नचाहिने हस्तक्षेप नगरेको हुनाले काहीँ पनि विवाद आउँदैन। कति राम्रो, नेपाली जनता गुणग्राही छन् नि। राधिका शाक्यलाई कसैले गाली गरेको सुनेको छ त आजसम्म? सालीला हुले त्यहाँ उनले यहाँ मेयरलाई सालो टाढाको परेनालाई बनाए, केपी ओलीलाई नै लखेटे बरु। तर शेरबहादुर देउवाले फेरि आफ्नो श्रीमतीलाई अगाडि बढाए। आरजु देउवाको नेपाली काङ्ग्रेसमा के योगदान होला मलाई भनिदिउ त? उनी त काङ्ग्रेस पनि होइनन्। त्यसपछि यसको असर तल परिराखेको छ। तिम्रो श्रीमती हुने भने why not me and my wife and relatives, यहाँबाट विषय आइराखेको छ। अनि अघि भाइले भनेको कुण्टाको जड चाहिँ यहाँ हो। तर हामीले कुण्टा सुन्टा इत्यादिमा विषयलाई सीमित गर्नु हुँदैन। हामीले विषयलाई कहाँ बुझ्नुपर्छ भने यो चाहिँ सामाजिक अन्तर्विरोधको समस्या, जातीय, सामाजिक, सांस्कृतिक, आर्थिक विभेदले गर्दा आज मानिसहरू चाहिँ शोषित छन्।
मुख्य कुरो के आयो भने यो समस्याको आलोचना हामीले कहिलेसम्म गरिरहने, यो नियति कहिलेसम्म भोगिरहने?
100 इयर्स मोर, यो तालले चाहिँ 100 इयर्स मोर। आज चाहिँ 14 वर्ष जेल बस्ने केपी ओलीले, त्यत्रो जनयुद्ध गर्ने प्रचण्डले, जेएनयुबाट पिएचडी गरेका बाबुरामले यसलाई एउटा निकास दिएनन् भने अनि म हुन्न, यिनीहरू यस्तै छन्। अनि युवा भनेको घनश्याम योगेशहरू, गगनहरू होइनन्, अनि उनीहरू त्यस्तै छन्। अनि कहाँबाट सुध्रिन्छ त नेपाली समाज? छ चान्स केही? म लालिमाको धेरै पर पनि कुनै किरण देख्दिनँ। यी 100 इयर्स मोर। वामदेव वामदेवै भएन, बाबुराम बाबुराम नै भएन, कुलमान पनि भएन, सन्दुक रुइत पनि भएन होला भोलिदेखि, किनभने उनले राम्रो उपचार गरे नि त। अनि सुरेन्द्र केसी त एउटा अन्तर्वार्ता पनि हुँदैन भन्ने मागै छ। त्यसो भने के चाहिँ भयो त नेपाली समाजमा? के चाहना हो त हाम्रो? विद्यार्थी युनियनको निर्वाचन 20 वर्षदेखि भइराखेको छ नि, केले रोक्यो त? जनताले हो। जनता भन्ने त शङ्करदेव क्याम्पसमा पुग्दै पुग्दैन त, बुझेको छैन होला त त्यहाँ केटाहरूले त्यो कुरा, किनभने उनीहरूलाई एमपी हुन बितिराखेको छ, उनीहरूलाई एमपी भयो मन्त्री हुन बितिराखेको छ। यो त प्रचण्डहरू नै काफी छन् त, यसको लागि रामकुमारी झाँक्री किन चाहियो, नवीन लामा किन चाहियो?
नेता छान्ने प्रक्रिया गलत भयो कि डाक्टर साहब?
होइन, नेता त कसरी छानिएको छ र जन्मिने बित्तिकै नेताको छोरो नेता हुन्छ, कहाँ छानिएको छ? प्रचण्ड जुन बेला नेता भए मसालको त्यहाँदेखि अहिलेसम्म नेतै छन्। माधव नेपाल बाबुरामहरू जहिलेदेखि हामीले चिन्यौँ नेतै छन्। प्रक्रिया कहाँ छ? यो त एउटा व्यवसाय हो। बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राजनीति व्यवसाय होइन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। समाज बदल्ने भने पहिला आफू बदलिनु पर्यो। बदलिएका छन् त हाम्रो नेताहरू। मरिचमान र प्रचण्डमा के फरक छ ल मलाई भनिदिउ त? लोकेन्द्र बहादुर, चन्द सूर्यबहादुर र सुशील कोइराला, गिरिजा कोइरालामा के फरक हो? यिनीहरू पनि प्रधानमन्त्री भए, आफ्ना चट्टाबट्टालाई सहायक फलानु यस्तो राखे, गाडी जोडे, सम्पत्ति कमाए, भ्रष्टाचार गरे, यति हो नि त।
भनेपछि त यी नेताहरू देश बनाउन आएकै होइन रहेछन्, व्यवसाय गर्न आएर रहेछन् त।
त्यो कसैलाई भ्रम छ भने आजको अन्तर्वार्ताबाट त्यो भ्रमबाट मुक्त हुनु उनीहरूले, यिनीहरूले यो राजनीतिलाई व्यवसाय बनाएका हुन् र यो नेतृत्वबाट नेपाली समाजको रूपान्तरण हुँदैन। It is done, हुँदै हुँदैन। It takes another 100 years। मैले भनिसकेँ, तिमीलाई परिवर्तन चाहिएको भने let us make somebody Imran Khan, no way no option. यो लेखेर राखे हुन्छ यो कुरा। पराजित जनता, त्यत्रो गोर्खाका जनताले, बर्दियाका जनताले 5 वर्ष नो भनेकालाई यिनीहरूले टिको लाएर चाहिँ मन्त्री बनाउँछन् भने अनि कहिले हुन्छ? अब भोलि अर्को चुनाव हुन्छ, यिनीहरूले नै टिकट पाउँछन्। किन त्यो टिकट दिने मैले होइन। ग्याङस्टरिजमको आधारमा त्यहाँ एउटा ग्याङ छ, त्यो ग्याङले यो कुरालाई सेट गरिदिन्छ। अनि जित्ने हार्ने उनीहरू तयारी गरेर गएका हुन्छन्। जसलाई जिताउनुपर्छ, जस्तो भनौँ विगत समयमा विजय गच्छेदारले पनि जितेको होइन, प्रचण्डले पनि जितेको होइन, उपेन्द्र यादवले पनि जितेको होइन, जबरजस्ती जिताएको नि। दोस्रो संविधान सभामा तिनटैले जितेको होइन, जबरजस्ती जिताएको हो। अनि प्रतिरोध गरेर त कसैले त्यो कुरालाई जब प्रचण्डको छोरीले चितवनमा भनिदिउँ त कसरी चुनाव जितेको ल भनिदिउँ त भाइ, अरू श्रोताको लागि भनिदिउँ त, मैले मात्रै भन्यो भन्छन् होला, भनिदिउँ त कसरी जितेको हो रेणुले?
प्रत्यक्ष छ नि त्यो त, अब जनताले थाहा नै पाइसकेका छन् नि नतिजाको आधारमा कसरी जिते भनेर। अब भन्नुको फेरि पनि उपयुक्त विकल्प अथवा भनिरहनुको कुनै अर्थै छैन नि।
कि डर डर लाग्छ कि मलाई मात्रै घानमा हाल्ने होइन, पत्रकार पनि अगाडि आउनु पर्यो। बेमानी त बेमानी हो भन्नु पर्यो नि। कुटी कुटी गर्न जिताएको छ एमालेका केटालाई कुटी कुटी, त्यो जसलाई हराए त्योसँग मैले यहाँ अन्तर्वार्ता गरेँ, छरपष्ट भनिदियो उसले। तर पछि यो अन्तर्वार्ता प्रसारण नगरिदिनु भन्थ्यो, किन उनलाई भूमि सुधारको अध्यक्ष हुनु रहेछ। बदलिन्छ त यो समाज? म एउटाले समाज बदल्न सक्छु? सम्भव छैन। It takes another 100 years at least. किनभने 29-30 वर्ष त हामीले यो बहुदल ल्याएको पनि भइसक्यो होइन। ल मलाई भन्दै त कहाँ के बदल्यो? शिक्षामा बदल्यो, स्वास्थ्यमा बदल्यो, कानुनमा बदल्यो, नेताहरू बदले, जनता बदले, युवा बदले, कोही बदल्यो? 30 वर्ष गयो, अब भने 70 वर्ष त रह्यो अर्को। अनि 30 वर्षमा नभएको कुरा 70 वर्षमा होला त? किनभने हामीले भारत देखिरहेछौँ, यो पाकिस्तान देखिरहेछौँ, बरु बङ्गलादेशमा अलिकति परिवर्तन आउन खोजिराखेको छ, चाइनामा त परिवर्तन आएकै छ। त यो रियालिटीबाट हामीले विषयलाई बुझ्नुपर्छ। मैले यो कुरा चाहिँ भनौँला ठुल्ठुला मिडियामा, ठुल्ठुला टिभीहरूमा, विश्वविद्यालयमा यो कुरा भनौँला भनेर उनीहरूले मलाई लखेट्दै लखेट्दै काहीँ बोल्न पनि नपाउने, काहीँ लेख पनि नछापिने, काहीँ मौका पनि नदिने यो गरे नि त। तर एकजनाले why not Surendra KC त कसैले पनि भनेन, ठिक छ बढ्ता बोल्छ, यसलाई केही पनि दिनु। यो अन्तर्वार्ता त सुरेन्द्र एउटा लुवाङ्गेले त मलाई अस्ति लेखेकै थियो त्यहाँ सोसियल मिडियामा, तपाईँ अब धेरै बोल्नुभयो अब नबोल्नुहोस् अरे। त जहाँ यस्ता नागरिक हुन्छन् अनि त्यहाँ परिवर्तन आउँछ त भने। अर्कोले अमेरिकाको एउटा लठुवाले के भन्यो, सुरेन्द्र केसी पनि बालुवाटार घुस्ने हड्डीको लागि कराइराखेको छ, ल हेर्नु अमेरिकामा छ अरे, सायद पढ्दो केही न ग्रेजुएट गरे होला, केही त बुद्धो हो, तर भएन सुरेन्द्र केसी। उसलाई को चाहियो? यही ज्ञानको मान्छे चाहियो, युवराज खतिवडा नै चाहियो उसलाई, सुरेन्द्र केसी उसलाई चाहिएन। कति वञ्चितीकरणमा छु त म।
अब यिनलाई बदल्न सकिँदैन, आफै बदलौँ।
अब यो परिपाटीलाई नै बदल्नु पर्यो, हामीले नेतृत्व पुस्तान्तरण गर्नु पर्यो र अब सचेत र जागरुक नेतृत्व त्यहाँ जानु पर्यो। यही नेतृत्वबाट चाहिँ हामीले आशा गरेको कुरा केही पनि हुँदैन, it is done, हुँदैन। अब हामीलाई यो मन परेको छैन भने नेतृत्व बदल्नुपर्छ। अब हामीले अर्को उपाय छैन कि रुन बन्द गर्नु पर्यो कि म जस्तै वञ्चितीकरणलाई चाहिँ आत्मसात गर्नु पर्यो। जस्तो मलाई भनौँ न, मलाई केही पनि चाहिएको छैन, मलाई कान्तिपुरमा लेख आउँदैन नआओस्, नागरिकमा लेख आउँदैन नआओस्, कान्तिपुर टिभीले मेरो अन्तर्वार्ता बजाउँदैन नबजाउनु, भाइहरूले पनि छोडिदिए मलाई अब आपत्ति छैन। किन जति मसँग ऊर्जा थियो, जति मसँग प्रतिभा थियो, मैले त्यो अब राष्ट्रको नाममा समर्पण गरिसकेँ। मेरो यो छ। कति वर्ष भएपछि यिनीहरूको चित्त बुझ्छ त? विजय गच्छेदार 13 चोटि मन्त्री भए, कमल थापा 12 चोटि मन्त्री भए, शेरबहादुर देउवा 4 चोटि भए, अब पण्डित कमला प्रसादले भनेको अब 7औं चोटिसम्म उनी प्रधानमन्त्री हुन्छन्। हेर, एउटा डेमोक्रेटिक लिडर यति निर्लज्ज भएपछि हामीले के जोगमेरबाट आशा गर्ने? जोगमेरबाट हुन्छ त्यो कुरा? जोगमेर त बिचरा एउटा परम्परागत राजनीति गर्थे, तैपनि जनतामा जान्थे, निर्वाचित भएर आउँथे, यस्ता गतिछाडा थिएनन् नि। यिनीहरू त 14 वर्ष जेल बसेका, जनयुद्ध गरेका, हेर्नु त कार्यशैली। अनि यिनका कार्यकर्ता के नेकपाका कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ता भनेको दास हुन्? स्वाभिमानी कार्यकर्ताले एउटा स्वाभिमानको आवाज दिनु पर्दैन? यो भएन, विश्वविद्यालय बिग्रियो, अस्पतालहरू बिग्रिए, जनताले दुःख पाए, के हो भन्नु पर्दैन त? भन्दैन। एउटा केटाले त्यहाँ चाहिँ भ्रिकुटी मण्डमा यो के बीबीसी कि के भन्ने यिनीहरूको एउटा छ यस्तै खालको ज्ञान चलाउने एउटा, त्यसले चाहिँ एउटा कार्यक्रमको त्यहाँ आयोजना गरेको, यस्ता यस्ता पढे लेखेका चाहिँ यस्ता यस्ता प्रधानमन्त्री हुन्छन्, फलानु यस्तो छ, यो यस्तो छ, हाम्रोमा चाहिँ किन यस्ता भन्दाखेरि झन्डै कुटे शेरबहादुरले ती त्यसले बिचरा देशै छोडेर अहिले लन्डनमा छ। थाहा छ भाइ यो कुरा? खोइ त युवा बोलेका, यसलाई किन भन्नुपर्छ पर्दैन? बिचरा बाल बाल उसले एउटा अन्तर्वार्ता दिएको थियो अरे, यहाँ जाने बेला उसले के भन्यो अरे भने म एयरपोर्टबाट म उडिसकेपछि मात्रै यो अन्तर्वार्ता बजाइदिनु, मलाई कुट्छन् केटाले एयरपोर्टमा भागेर। बिचरा एउटा जाबो शेरबहादुरलाई एउटा प्रश्न सोद्धा यो देश छोड्नुपर्छ। अब अरूलाई त अझ अरू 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 कतिको त ऊ प्रचण्डलाई एक थप्पड दियो, कहाँ जेलैमा छ, झलनाथलाई सुशील कोइरालालाई थप्पड दियो। जनताले त प्रतिक्रिया दिइराखेको हो नि, माथिबाटै तिमीहरू ठिक छैनौ त भनिरहेको हो नि। नमानेपछि हिजोको चाहिँ यो जाउलाखेलको घटना आइपुग्यो। जनताले सङ्केत गरिरहेको छ हामी सन्तुष्ट छैनौँ है तिमीहरूको गतिविधिबाट। भनौँ जम्मैलाई कुटे नि त, प्रचण्डलाई कुटे, सुशील कोइरालालाई कुटे, झलनाथलाई कुटे। अब झलनाथ कुटेर सुध्रिन्छ नि त, ऊ 72 करोड त ऊ सर्प पाल्ने भनेर राज्यबाट थुते भन्ने कुरा हिजो आयो। सुध्रे त झलनाथ, थप्पड हाने त के टाउको गेडे पनि झलनाथमा सुधार आउँदैन अब, किनभने उनीहरू राज्य ढुकुटी लुट्न भनेर त्यहाँ पुगेका छन्, नेपाली समाजलाई बनाउन भनेर त्यहाँ पुगेकै होइनन् उनीहरू। अब त पुष्टि भइसक्यो नि, किनभने यस्ता प्रतिष्ठानले पुष्पलालको नाममा खोलेको छ, मदन भण्डारीको नाममा खोलेको छ। अब त्यो देखेर उनीहरूले झलनाथको नाममा खोले, अब प्रचण्डको नाममा खोल्छन्, अब वामदेवको नाममा खोल्छन्, सबैको साराको नाममा खोल्छन्, पुष्पलालको, तुलसी सबैको नाममा खोल्छन्, त्यहाँबाट पनि गोज्छन्। अनि जसले यो कुरा भन्छ यिनीहरू प्रतिगामी हुन् भनिदिन्छन्। अब यहाँबाट समस्याको समाधान हुन्छ त? हो, यो चिजलाई बुझेपछि मात्रै निकास पाउँछौँ। मलाई लाग्छ यो कुरा बुझ्न हामीलाई 100 वर्ष लाग्छ। सेनालाई नै लखेट्ने हो भने तपाईँको देश कसले रक्षा गर्छ त भोलि? यी सबै चोर त हुन् नि, भ्रष्टहरू हुन् यिनीहरू। 10 दुनियाँ गरेर चाहिँ मन्त्री प्रधानमन्त्री भए अनि आफ्ना छोरी बुहारी बोकेर हिँड्छन्, यस्ता के हुन् र भन्ने म्यासेज तल गयो। गान्धीले एउटा भनेको लाइन मलाई एकदम मनपर्छ, my life is my message भन्ने। गान्धी जस्तो एउटा जीवन पद्धति बाँच्थे, उनको व्यक्तित्व पनि त्यस्तै देखिन्थ्यो क्या। अब हाम्रा नेताहरू चाहिँ अब आर्थिक दृष्टिकोणले हामी पछौटे मुलुकमा छौँ, औद्योगिक दृष्टिकोणले हामी पछौटे मुलुकमा छौँ, यान्त्रिकरणमा हामी गइराखेका छैनौँ। तर हाम्रो चाहिँ ढाँचा काँचा हेरौँ त, हाम्रो सुरक्षा उयो प्रचण्डको घरमा मात्रै 7वटा कि 8वटा सरकारी गाडी हुन्छन् भनेर म एउटा रिपोर्टिङ दिएर 70 जनाको पुलिसको काफला लिएर हिँड्छन्। त्यसपछि ती पुलिसलाई पनि के लागिरहेछ भने हेर नेताहरूको ताल, हिजो सर्वहाराको वर्ग भनेर पुलिस सेनालाई मारी मारिकन चाहिँ यो ठाउँमा आए, यो त राजाको भन्दा नि गएको ताल भन्दैन त्यो पुलिसले। अनि त्यो जनताले देख्छ भन्दैन त्यस्तो, युवाहरूले देख्छ लाग्दैन त्यस्तो। अनि युवाले पनि त्यही बाटोले ए यो पो रहेछ कमरेड, किनभने प्रचण्ड भनेको त एउटा आदर्श हो, ओली भनेको त एउटा आदर्श हो, शेरबहादुर भनेको त एउटा आदर्श हो। अब शेरबहादुरले गान्धीले भने जस्तो my life my message भने जस्तो, जस्तो लाइफ चाहिँ शेरबहादुरको छ, नेविसङ्घका केटाहरूको त्यही छ, जस्तो प्रचण्डको छ अखिलका केटाको वाइसेलका केटाहरूको पनि फेरि त्यही छ। तीबाट सिकिरहेछन्। हिजो राजपरिवारका अधिराजकुमारहरू जस्तो गरेर हिँड्थे, मण्डलहरू त्यस्तै हुन्थे नि, हाहु गर्ने, डाङडुङ गर्ने, टुपी ठाडो पार्ने, मुन्द्रो लगाउने, मान्छे कुर्तै हिँड्ने, यही गर्थे होइन। अब पछिल्लो कालमा वाइसिएलहरू योभन्दा नि खतरा भएर आए, किनभने अब प्रचण्डै भन्थे सबै शिक्षालयहरूलाई अब हामीले सैनिक ब्यारेक बनाउनुपर्छ भनेर भाषण गर्थे। अब सैनिक ब्यारेक बनाउने के भनेको के हो त? त यसरी होइन, हामीले जिम्मेवार हुनुपर्छ। जस्तो बीपी कोइरालाले त्यो बेला के भन्थे भने शिक्षण संस्थाहरू बाहुबल गर्ने प्रदर्शनी स्थल होइनन् भन्थे बीपी कोइरालाले। अब त्यही ठाउँमा प्रचण्डले के भने शिक्षालयहरूलाई सैनिक ब्यारेक बनाऊ। अब बाहुबल नबनाऊ भनेपछि नेविसङ्घ अलिक कुटपिटमा अलिक तर्किने पन्छिने भए, त्यति बेर अखिलहरू कुटपिट गर्ने हुन्थे। त्यही कुरा चाहिँ क्रान्तिकारी र वाइसिएलमा आउँदाखेरि त किडन्यापै गर्ने ठाउँमा आइपुग्यो त। त यो कहाँबाट आयो त भन्दा माथिबाट आयो नि त यो। अब राजनीति बिग्रियो, राजनीति अब प्रहरीको आइजी कसरी चाहिँ सर्व बढुवा हुन्छ त? त यो गरिसकेपछि मात्रै उसको फुली बढ्छ। त यही गर्नुपर्छ भन्ने चाहिँ उसको चेतना छ। अब किन यो गरिन भने म पछि पर्छु भन्ने छ। अब कर्मचारीमा यही छ।
अब महिनै पछि चाहिँ भनौँ न, यो स्वास्थ्य विभागको मात्रै हामी कुरा गरौँ न, ल यो 6 महिनाको मात्रै हामी हिसाब गरौँ त, स्वास्थ्य विभागका कति कर्मचारीहरू सरुवा भए, सचिवको सरुवा भयो, डाइरेक्टरको सरुवा भयो, प्रवक्ताको सरुवा भयो, त्यो कोरोना विज्ञ रहेछन् एउटा भाइरोलोजिस्ट, उनको पनि सरुवा भयो, भयो कि भएन? किन सरुवा भयो त यिनीहरूको? कि नराम्रो काम गरेको भए उनीहरू दण्डित हुनु पर्यो, राम्रो काम गरेको भए त पुरस्कृत हुनु पर्यो नि। तर यहाँ दण्ड र पुरस्कारको व्यवस्था छैन, यहाँ मेरो हुनुपर्छ, कुरा बाँकी सिद्धियो। मेरो भएपछि कुरा। एकजना योभन्दा पहिलाको गृह सचिवको म सुन्दै थिएँ, भाइ रहेछन् एकजना डिएसपी यता जोरपाटीतिर कता ठाडै रङ्गै हात घुस काण्डमा परे, तर उनलाई कारवाही भएन। अब त्यो देख्यो नि त अर्कोले, कस्तो लाग्छ त उसलाई? त्यति मात्रै हुँदैन, भोलि उनैले फुली पाउँछ, अनि कस्तो लाग्छ त अर्कोलाई?